हेलो
हेलो गाइस,
सब्स्क्राइब गर्नु र।
खोइ त भेनालाई बोलाएको।
बोलाइसक्यो, भेना बोल्दै बोल्दैन।
भेना लजायो, खोइ लजायो क्या, मुसु मुसु परेर।
खै लाम्बाको
के दिने?
यसमा क्यान्डी दिनु न दुईटा। कुन खाले खाने?
येल्लो वाला खान्थे।
येल्लो येल्लोलाई दिनु, येल्लो।
कुन येल्लो भनेको? कुन येल्लो भनेको?
अन्त कति हो नि?
यस्तो हो?
एउटालाई 15।
अनि कति भयो नि बुढामा?
खै बुढी आमाले
यो मैले त्यतिको दिएको हो, यसको मात्र हो पैसा।
कति भयो नि?
यो दुईटाको मात्रै
15 है एउटालाई।
खोइ वाउ, देखाउ त तिम्रो नेल। Oh my God.
Pipe झरेको।
वाउ, दामी भएछ त। कहाँ पायो यस्तो?
युगल आन्टीको दोकानमा छ।
यस्तो नि छ। Oh my God. Beautiful beauty. टत्याइ हो।
सुपर गमलाको केनेलको
हो। ला ओइ उक्काउनु चाहिँ कसरी त फेरि?
आमा
निक्लिन्छ।
हो,
टाढेपछि निक्लिन्छ।
अरू माला दिनु न माला।
तिमीहरू दुइटालाई त जौले जस्तै देखेको त।
10 खालिदिनु है दुईटा।
के भने ह बुढाबुढीले?
कहीँ जाने हो भेना?
नानी तिमीहरू अघि गाडीमा आएको कति बजी हिँडेको त्यहाँबाट उताबाट चितवनमा?
अब भेनालाई जाने हो अब।
7 बजे?
कसले? मैले मैले कोरिया लिएर जाने।
अब भेनालाई कोरिया के भेनालाई है?
अस्ति नै पो आउनु पर्छ त मसँग जानु भयो त।
अब पनि जाने हो नि।
क्यानेडा जाने।
के हो तिमीहरूलाई?
अनि क्यानाडा लिएर जाने सालीलाई बाबु।
बाई।
Bye bye. हाम्रो आमाले चकटी बुन्दै हुनुहुन्छ गाईहरू।
खदिचा त माल दिए त दिनेश मामालाई।
ल हाल्नु नि फुपू, आच्या के हो? ओ फुपू हाल्नु न, भ्याइ पैसा खोइ कहाँ हाल्यो?
हुन्छ हुन्छ।
ए के आयो? पान तिरेल फुपूको आयो फेरि। अच्छा फुपूको त आज बिहान उ रहेछ। मेरो परा, मेरो परा। अच्छा त्यसो नभन्नु न। फन फन्टै घुमिने रहेछ फुपू। अच्छा मजाले नि बोलायो त। विष्णुमामाको छैन पैसा। अनि चल ओ फुपूकोतिर हाल कि, फुपूले जहाँ जहाँ हाल्छ त्यहीँ हेर भने होइन मैले। हेर मैले भने होइन निश्चल तिमीलाई। के दाइ होइन हो रहेछ। के भाइ? पापा
बुर्जातिर लाग्छ
के आयो?
10 रुपियाँ थापै साल 500 500 हुन्छ त्यो।
अरे
पैसा चोरी यसले पछाडिबाट यार।
पानमा पानमा पानमा
कति हो यो? कति हो पान?
कति हो?
500 यार के?
के आयो? हुकुम।
यहाँ हाल्न त भयो 10 यता ले।
बिचरा गालै समाएर बस्यो यता। हाम्रो गाउँको फुलपाती लग्दै मन्दिरमा।
डोलामा बोक्नु पर्ने होइन, डोलामा बोक्नु पर्ने होइन रे त।
झन्डी
यो अझै पनि खेल्दैछ नि यता।
झन्डी टिरे
यति दुईटाको दिए त खिर्क लाएर मलाई कहिल्यै दिँदैन त।
खिरिक्क लायो। कति गयो दिदी हजुरको?
यहाँ 30 अनि 40,
मेरो गएको छ
5को 10 लानु त यसै।
ए उहाँले
यहाँ 15 रुपियाँ, यहाँ 25 रुपियाँ आउँछ मलाई।
बिर्सेर बसिरहेछ पर।
10 20 30 ए 5 10 15 20 20 रुपियाँ जम्मा 5 रुपियाँ आउँछ हौ। यहाँ हामी त पुरै हिसाब गर्नु पर्यो भएन यिनीहरूसँग त।
उठ्याएको पनि आएको भने होइन, उठ्याएको पनि।
25 रुपियाँ आउँछ
अघि मैले दिएको सबै सकेको दिदी।
200 त सक्यो।
दसैँमा त बाटो फुटाउने।
ए
यो हो देशी भुटिन्छ
ल उठ्यो है। ए आठ
क्या, सबै ठाउँमा हाल्दै।
झन्डी डबल।
झन्डी डबल, पाँच डबल, झन्डी डबल, पाँच डबल, झन्डी डबल, पाँच डबल।
20 रुपियाँ ल्याएको।
सबैमा थाप्यो हजुरले?
इत्त छ त इत्त उता
बाबुको पहिलो धान उखाल्न लाग्यो है।
नौलो छैन अब यस्तो गर्न
उयो यो
आइसक्यो रहेछ उता दा।
म त नि त्यो हो कि मैले त यादै गरेको थिएन, आफैले बिहान भनेको।
नौलो छैन,
1 2 3।
खोइ त नौलो छैन क्या।
कति सानो
ठुलो भनेको त सानो।
हामी त्यस्तो बेलुकी खाना कहाँ पाउने, यहाँ पनि बाटोमा झरेर बसेको
यो आमा छोन्छ नि हामीलाई। बाबा बाबा ल बाई बाई।
Bye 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 आमा।
ल गयो आमा।
गएँ आमा।
ओके सबेर सबेर रघु गाउँबाट हजुरहरूलाई फेरि पनि स्वागत छ। हामी चाहिँ अब तल घर जान लागेको, लसक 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 गर्दै हिँड्दैछ। यता हाम्रो दिदी हिँड्दै हुनुहुन्छ। बाटो त भन्नु हल्लाउ कस्तो हल्लाउ हो कि जो हो त्यही झोला हल्लाउ।
लौ भन न।
कस्तो राम्रो गरेर लाग्यो यो बुद्ध भाइहरूको घरमा, माइजूहरूको घर थियो। ओ माइजू,
खै कान्छीको सुके दाना अच्छा बुद्धे निर्मलले
ओ मामा,
बोलाएको क्या सुनाको
हजुर भनेन किन ढुवा पुट्याएर राखेको यसरी?
हजुर कस्तो हो के?
लाहोरबाट आएको झैँ देखेँ रे। कस्तो हो र यो झोला बोकेर? ल बाई बाई माइजू, हजुरलाई बोलाउन आयो के। आए कस्तो राम्रो गरेर राख्नुभएको यो, कसले बनाउनु भएको? मामाले? हँ कसले? माइलाले? सुकेले? यस्तो दामी जान्छ त्यसले।
आँगन छेउमा पनि हाल्छ यस्तो।
हो कस्तो राम्रो फुलहरू लगाएर राख्नुभएको। ए ल गएँ बाबु घर आइपुग्यो। कहाँ खिचिदिने फोटो लगाउनु अहिले आउँछु म, अहिले बोलाउनु है, अहिले बोलाउनु है फोटो खिच्ने, फोटो खिच्ने। कलर गरेछ त हाम्रो घर त।
ओ भेना
यहाँ माथि त होइन होला नि कलर गरेको, यहाँ मात्रै होला।
दिदी दाइलाई स्याउ ल्याइदिनु भनेको बिर्सेँ। ओ माथि छर्नु गएको
ए यहाँसम्म कलर गर्नुभएको, ए यता नि कलर गर्नु। ए लाउनु आउँदै बित्छ हजुरलाई।
ए छु यता त
फेरि गिफ्ट आइपुग्यो
पर्दैन के गिफ्ट सिफ्ट।
आमाको के, आमाले नयाँ नै रहेछ के, सानो भयो अरे अनि त्यही भएर। ए रोस्ट अचार बनाउनु भयो रहेछ त। फुकै भए थाहा हो।
कति मिठो हो, कति मिठो हो।
कति मिठो अरे।
त्यति खाए भात
यसले घिउवाले भात त्यति पक्क खान्छ।
यो कुकर
नो
खाए मलाई खाए रोस्ट।
बिनिता जस्तो।
ल सुरु गरेँ। ल
ल कम कम
नानी भात उठा त। ए त्यहाँबाट जाऊ, यहाँबाट जाऊ।
जानु।
त्यही भएर गिलासमा हालेर लिएर आउनु ल।
कस्तो मिठो दाइले बनाउनु भएको जस्तो।
त्यो फुपूले गरेको के भन्ने, त्यो फुपूले गर्थ्यो आउने भनेको थियो, अनि म त्यो फुपू रहेछ त्यो भनेर।
जामुने मजाले अब सबैको मुख रसाउने भयो है।
भोलि आउनुहुन्छ कि आउनुहुन्न त?
हेर्नेहरूको मुख रसाउँछ पुरै। दिदी खान्न, फोनमा बोल्दै रहेछ।
के भनेको थियो? हजुर, त्यो अर्को रोडमा साइला काकाले नि हेर्छु भन्थ्यो। उसो के भन्छ अरे, त्यो गेटको चाबी छोडेर आएको थियो, दाना बाहिर निकाल्दै थियो।
मिठो छ देख्दाखेरि जमने।
भुइँमै छुने गरेर घाँस काट्नुपर्छ गाउँमा यसरी। हामी चाहिँ फेरि यता मक्ख छ फेरि है दर्शकहरू बिचरा भुइँमै छुन्ला है साँच्चै नै।
दर्शक यहाँ हुँदा हुँदै जानुभएको।
हामी यहाँबाट एक हलचल गरेछ नि। यस्तो देखिन्छ हाम्रो गाउँबाट। आमामामामामा दै म सही के ढौन दै गा लिए नै देऊ। अच्छा
एकमा त्यसै भिडियो मसे खान्छ दसैँमा निक्दा
नै देऊ
मोटरसाइकल र निमाडे नाखी छिटो डेरे।
हिरा
यसो बाबेल पो ढन्डेछ मामुनी मुसाले।
ए खुसियाले खुसियाले।
Hello hello.
हामी चाहिँ हाम्रो टेक्रे गाउँ डुल्दै,
हेलो रे हाइमा हाल्दै के।
टेक्रे गाउँ डुल्दै हिँडेको। के भएको तेरो र मेरो तैँले ठोकाउने क्या? हामी त मगर भाषामै बोल्थ्यौँ है।
ल अब कान्नु मनले
हामी चाहिँ अब टेक्रे भान्ज्याङ हेर्नु ल।
साइला बाजी के
कतिजनालाई कति रमाइलो लाग्छ होला के को है यो गाउँ हेर्दाखेरि, यसरी हेर्दा।
Welcome to Saila बाजी रे न।
साइला बाजी हाउस गुवा एक एक bro, welcome to Saila Baji house. मैले अघि पनि देखाएर गइसकेँ हौ किसी
माले सुके मात्रले थिएन भए
माले
हेलो
भाउजू
अघि आउँदा यही दुखेको भाइ हो।
छिटो म हो ओ माइजू आचा ओ माइजू माइजू ओ माइजू
असानी माइजू
फोटो खिचिदिँदैछ माले। ए यता नि बाहिर फोटो खिचिदिँदैछ माले। फोटो खिचिदिया के रहेछ।
कहाँको आयो?
कति राम्रो घर बनाए यिनीहरूको।
अब चिउरो को
अशोक दाइ
सुक्दा डाँडी
मैले यसरी छेक्दा डाँडी जस्तै देखेको। सुके मामालाई डाँडी हालेर सुताएर क्या हो भनेर।
आगो यत्रो होला।
कत्रो खोलेर छ पहिला अलि यत्रो खोल्यो, त्यहाँबाट यत्रो, त्यहाँ झन् यत्रो।
के अरे यो अमिलोको कथा भनेको भन्दै
यो अमिलो ए बिचरा साँच्चै नि यो त साह्रै सानो रहेछ
फेरिन पर्छ के, मान्छे त फेरिन्छ। हेर हामी पहिला कस्तो थियो, अहिले कस्तो भयो।
भयो।
कति राम्रो भयो बाजीहरूले।
हो नि त।
एउटा गीत आइदिनु न माइजू, गीत आइदिनु न। हजुरको एउटा गीत कस्तो भाइरल भयो त?
ल यो खानु ल।
कसले गीत आएको थियो? कलर भनेको यस्तो हुन्छ है,
कति राम्रो
कलर पनि कस्तो मिठो यस्तो।
कस्तो राम्रो राम्रो बनाएर राखेको हो माइजूले है। भित्र चिटिक्क सजाएर राख्दो रहेछ।
ओ माइजू थैली पनि नाखा चल्यो खै थैली
ओहो
थैली के
इसिला नाक खा चल्यो खुरपटे डोरी
होइन,
यो चाहिँ कसरी बनाएको? स्पेरी हाले, इस्के फेरि हिटेल त
कोर्का गुवाका कोर्का फेरि होला नुहाले जिउ फेरि छम छम पारे।
गानी खुरपटे हाम्रो माइजूको।
ओइ यिनी ओसो न यी सार हिसाराले ओसो खुसी खाले सारले तिमी
कला भन्ने यस्तो हुन्छ।
चारमा के गान
तरकारी सानो हो कि त साको बिर्दैन
बिन बिन जाब्लिसे
तरकारी हो के?
ऊ त्यो भिन्ने हो त्यो
एकैचोटि हात हल्लाउन कस्तो हो र। ल भाउजू, ल भाइ।
आमाले बनाएको बाबु पाना टिका यस बेला बाबु ल हाल्नु क्या नि
हजुर
पर्दैन। ल ल ए बुढीलाई जियाउन है। ए ल मुखेर नि
हस् हस्, म यहाँ उस राखेर आउँछु, झोला
बाबु।
हजुर।
झोला राखेर आउँछु नि। होइन कि तैँले सक्दैन भन्छ, अनि त्यही भन्दा भन्दा अब
केही गर्नु पर्दैन कि के के त्यो
गर्ने मात्रै त हो है बजे। अलिअलि धान रहेछ कि है, अलिअलि मात्रै धान रहेछ, नत्र त छैन। कस्तो राम्रो यहीँ घरमै कुटेको।
उसैले कुटेको यो भाइको गोरा
ए
दुधलाई
खा
बुबु खाना हो कि?
आउन
खोइ केरा केरा खान्छ
ल यहाँ बस ल।
यी छ खाऊ नानी।
कि
तेल पनि खान्छ के र?
हुन्छ,
अच्छा हो
ए कि
म नखाने, बस ल।
यता खाऊ अलिकति।
ए बनाती कि बिस्कुट खान्छ बाबु?
म नखाने फुपू। अलिक पछाडि जाऊ त, अलिक पछाडि जाऊ,
बिस्कुट खान्छ?
के खान्न हौ भन्नु न, के खान्न हौ? किन
आमाले
अलिक पछाडि जाऊ न,
खाऊ न ल,
खान्छ खान्न
अलिक पछाडि जाऊ।
खाऊ ल खान्छ खान्न खाऊ नानीलाई तिमीले नि हेर
पछि
ल बुखाउ। हवस् फु,
नानीको फेरि
भन्दै नै परेको थिइनँ
लाउनु न, मिल्छ मिल्दैन।
खान्छ मेरो त नि बजालाई त मिल्छ होला,
यो चाहिँ अलिक ठुलो रहेछ अनि हो। हजुरलाई मिल्यो
मलाई त मिल्ने रहेछ।
मजाले।
मिल्यो त।
हो र नयाँ साका किन्ने
किनिसके।
सानो जौपानीको
ए बेलुटी खान्छ
सुनि मैले पनि टिकेछ भनेको थिएँ हजुरबाट ल्याउनु
आमाले पठाइदिनु भएको अरे। ओहो
मन्जु मिठाको माया
छोड्न गएको हो कि राधिक छोरीलाई
त्यहाँ
त्यहाँ
बिस्तारै पाके रहेछ क्या।
खान्न रे ना उताले।
कस्तो राम्रो है। हामी चाहिँ अब यो माथिको डाँडामा जाने भनेको, अनि
कुन डाँडा?
कुन डाँडामा जाने हो? कस्तो दामी हो।
म चाहिँ यस्तै हान्छु।
आजभोलि चाहिँ हरियाली हुँदो रहेछ क्या। अनि भोलि पर्सि त कस्तो पुरा लाग्दै देखिन्छ नि त। बाटो चाहिँ, बाटो नि त्यस्तो नराम्रो त होइन है।
साह्रो पड्कियो।
के छैन, बाइक भएर होला नि। के त्यहाँबाट
स्कुल आयो
गाह्रो।
गाह्रो छ?
आयो है। राम्रो स्कुल, यिनीहरूको भन्दा हाम्रो स्कुल राम्रो छ। यिनीहरूको पनि राम्रो छ,
यिनीहरूको र
तर गु गरेको जस्तै, चक्लेट जस्तै।
तिम्रो गाउँ भएपछि तिम्रो स्कुल हो नि त।
फुल फुलेको।
यताबाट त कस्तो राम्रो रहेछ।
म यो स्कुलको किङ हो नि त, किङ। यो स्कुलको प्रिन्सिपल छ।
को त्यो पारी त हो हाम्रो मामा घर बाबु।
अलि माथिबाट देखाउँछु है। उही यता त गाह्रै रहेछ बाटो।
केही छैन, के गाह्रो भन्नु।
बानी परिसक्नु भयो, बानी परिसक्नु भयो अरे काकुले, बानी परिसक्नु भयो अरे काकुलाई।
बानी बानी भनेको के हो? है है ऊ चाहिँ हेर्न त हो है, ऊ हेर्नु है।
कस्तो अर्कै दुनियाँमा गए जस्तो हुन्छ कि यता आयो।
उही छोरी
बच्चाहरूको बेलामा त आउँथ्यो त्यहाँदेखि त्यतिखेर त यस्तो छ भनेर यादै थिएन।
म त
ए अहिले त यस्तो नि गरेर रहेछ, पहिला त थिएन। कति धेरै रहेछ त बाबु मान्छे। एउटा डाँडामा आएर हाम्रो घर चाहिँ यतातिर, अनि डाँडा चाहिँ यस्तो देखिन्छ। ल ऊ त्यो तल्लो पुगेर पनि एकचोटि काकु र छोराको चाहिँ फोटो सेसन भइरहेछ यता।
ल अलि राम्रोसँग बस।
त्यो टिप नदेखाउ न, यस्तो हुने। ल सानो बाई बाई भन्नु। आजलाई चाहिँ यति नै। हामी डाँडाबाट जानु जानु त्यहाँ तलपट्टिबाट हामी चाहिँ अब घर फर्केको। त्यो पुरै डाँडा हेरेर आजलाई यतिसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद भनौँ न।
बाई बाई।
अनि आजलाई चाहिँ यति नै, बाई बाई। कस्तो ढुङ्गा यत्रो यत्रो रहेछ कि है बाबु यता त। ओइ
के हो?
म यहाँ ठोकेको ठोकेको गरेँ अन्त उसको टाउकोमा।
ओइ
बाटो त हामी स्कुटर लिएर आएपछि यहाँ तल्लो राखेर आयो नि हुने रहेछ है। त्यति हिँडेर
केही हुँदैन,
झर्ने बेलामा त कस्तो गाह्रो रहेछ कि त्यो
म उताबाट झारिदिन्छु फेरि ऊ हुन्छ भनेर फेरि
गाह्रो हुन्छ भनेर। उतातिर झन् कत्रो कत्रो खाल्डो रहेछ है।
उता झन् ठुल्ठुलो ढुङ्गा छ कि उता पनि होइन, बाटो ठिकै छ, खाल्टो छ कि अलिकति भोलले बिगारिदियो,
यति पिच गर्दै त घुम्न आउने मान्छेलाई कति राम्रो हुन्छ है, सजिलो हुन्छ नि त।
भोलले बिगाऱ्यो कि त्यही हो।
गरिदिन्छ होला नि दिपक मामाले, गरिदिन्छ होला नि दिपक मामाले।
हजुर है।
त्यो बजेटै कुटेर बस्छ है।
जाँदै जाँदै राति हुन्छ क्या।
है है।
अरू घरको बत्ती आइसक्यो। हाम्रो चितवन पुग्यै भयो होला है, बिजुली भयो होला।
यो बाटो देखाइदिनु पऱ्यो। बाटो चाहिँ देखाइदिनु पऱ्यो। पुरै मिक्स।